हजुर लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूले मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु भने आजको विषयवस्तुतिर लागौँ, स्वीकार्नुहोला। दर्शकवृन्दहरू, आज भने सुरुमै हाम्रो सागरजी रिसाउँदै गर्नुभएको दृश्य देखाउँछ र उहाँको लागि स्वागत सम्मान गर्नको लागि भनेर आमा, मामा, माइजू तिनैजना मिलेर थालमा सिन्दुर अनि हातमा माला बिरेर निकै तम तयार गरेर बस्नुभएको देखाउँछ भने सागरजीले ती थालहरू खोसेर मामा, आमा, माइजू तिनैजनालाई पर्ने गरेर छर्काइदिनुहुन्छ अनि रिसाउनुहुन्छ अनि चर्को चर्को स्वरमा कराउनुहुन्छ, तपाईँहरू जस्तो नाटकीय मान्छेहरूलाई एकछिन पनि हेर्न मन छैन भन्नुहुन्छ भने आमाले पनि भन्नुहुन्छ, बाबु के भयो, मेरो छोरा त्यस्तो होइन, किन त्यस्तो गर्नुभएको, किन रिसाएको मेरो छोरा, मेरो सागर छोरा रिसाउने मान्छे त होइन, आमासँग नरिसाऊ बाबु, मैले आजसम्म जे जति गरेँ तिमी हरायो भनेर तिम्रो मरेको खबरले गर्दा म पागल जस्तै भएँ छोरा, त्यही भएर मैले के गरेँ के गरिनँ केही पनि थाहा छैन भनेर भन्नुहुन्छ भने सागरजीले पत्याउँदै पत्याउनुहुन्न ती कुरोलाई र तपाईँहरू गइहाल्नुहोस् भनेको थाहा पाउँदैन। मैले सानो बेलामा पनि आमाको माया पाइनँ र अहिले पनि मैले आमाको माया पाइनँ, मेरो भाग्यमा आमाको माया नै लेखेको नै थिएन भनेर निकै दुखी हुँदै र रिसाउँदै बोल्नुहुन्छ दर्शकवृन्दहरू। यत्तिकैमा मामाले पनि भन्नुहुन्छ, हेर बाबु, म पनि पागल भएरै के गर्यो कसो गर्यो केही पनि थाहा छैन, आजसम्म जे जति गरेँ भनेर भन्नुहुन्छ भने सन्तोष बाबुले तपाईँ चुप लाग्नुहोस् मामा, तपाईँले के के गर्नुभयो मलाई थाहा छैन र भनेर भन्नुहुन्छ। अनि सन्तोष बाबु मलाई केही पनि थाहा छैन, म पागल जस्तै भएको थिएँ भनेर भन्नुहुन्छ। अनि कान्छीजीले भित्रबाट बाहिर निस्किनुहुन्छ, ए हो मामा, मेरो बुढा नहुँदाखेरि बुढा भान्साको बिमाको पैसा आउँछ भनेर पाउँछ भनेर मलाई कस्तो दृश्यले हेर्नुभएको थियो त्यो सबै हामीलाई थाहा छैन र कसरी बोल्नुभएको थियो, कस्तो व्यवहार गर्नुभएको थियो सबै थाहा छ। र भान्सा जिउँदै रहेछ कि मृत्यु नै भएको रहेछ भन्ने खबर लिनको लागि तपाईँले 3 दिनसम्म हाम्रो आम माइती घरमा चियाउनु भएको पनि हामीले थाहा छ भनेर भन्नुहुन्छ भने म कसरी गएन बुहारी, भान्जी बुहारी, म कसरी गएँ तिम्रो माइत घरमा, मलाई थाहा छैन केही पनि भनेर भन्नुहुन्छ भने थाहा छैन भने यो के हो प्रमाणसहित यी भनेर मामाको माला फ्याँकिदिनुहुन्छ हातमा, यो माला लिनुहोस्, तपाईँहरू यहाँबाट गइहाल्नुहोस् भनेर भन्नुहुन्छ। भने यता मान्छे सागरजीले भन्नुहुन्छ, मैले त तपाईँहरू जेलमै हुनुहुन्छ होला भन्ने सोचेको थिएँ, तर तपाईँहरू त निस्केर यहाँ मेरो घरमा यस्तो पो गरेर बस्नुभएको रहेछ भनेर भन्नुहुन्छ। अनि छिटो गइहाल्नुहोस् भनेको सुन्नु भएन, छिटो गइहाल्नुहोस् भन्दा भन्दै मामा र माइजू भने हातमा भिरेको माला भुइँमा फ्याँकिराखेर हिँडिहाल्नुहुन्छ। अनि आमा भने त्यहीँ टहाँ परेर हेरिबस्नुभएको हुन्छ दर्शकवृन्दहरू। अनि भन्नुहुन्छ, छोरा मलाई केही पनि थाहा छैन, साँच्चीकै मलाई माफ गरिदेऊ छोरा, मलाई माफ गरिदेऊ, मलाई केही पनि थाहा छैन भनेर निकै बिन्ती बिसाउनुहुन्छ भने आमा तपाईँको यो अनुहार मेरो छेउमा देखाउँदै नदेखाउनुहोस्, तपाईँ यहाँबाट गइहाल्नुहोस् भनेर निकै रिसाएर ठुलो ठुलो स्वरमा झर्केर जानुहुन्छ, पठाउनुहुन्छ। र आमा भने त्यहीँ बस्नुहुन्छ दर्शकवृन्दहरू। यत्तिकैमा सन्तोष भाइलाई आफ्नो केटीको फोन आउँछ, मधुरो स्वरमा बोल्नुहुन्छ, सन्तोष तिमी सन्चै छौ, तिमीले किन मलाई फोन नगरेको भनेर बोल्नुहुन्छ भने यता बिजी व्यस्तता थियो, त्यही भएर यस्तो भयो, भन न तिमी किन यस्तै नरमाइलो पाराले बोल्दैछौ, तिम्रो स्वर कस्तो त्यो सुनेको छ नि भनेर भन्नुहुन्छ भने तिमी मेरो माया छ भने भोलि नै सहरमा आइहाल भनेर भन्नुहुन्छ। भने सन्तोषले अब घरतिर यस्तै छ, दाइ र भाउजूको त्यतातिर काम मिल्यो भने मात्रै पो आउने हो, नत्र त आउन पाउँदैन, के गर्ने होला भन्दाखेरि त्यसो भए तिमी मसँग भेट्न पाउँदैनौ भनेर भन्नुहुन्छ। किन भेट्न पाउँदैनौ भनेर सोध्नुहुन्छ भने सन्तोषको केटीले भन्नुहुन्छ, मेरी आमा बिमारी भएर नेपालको कुनै पनि हस्पिटलले लिएन, त्यही भएर हामी त विदेशमा हिँड्न लागिरहेको छौँ अर्को हप्तामा, अनि तिमी मलाई भेट्न मन लाग्छ भने भेट्न आऊ, नत्र भने म केही भन्नु छैन सन्तोष भनेर भन्नुहुन्छ। अनि ए एक हप्ता समय रहेछ त, अनि म भेट्न आइहाल्छु नि तिमीलाई, किन चिन्ता लिन्छौ भनेर भन्नुहुन्छ र फोन राख्नुहुन्छ दर्शकवृन्दहरू। अनि यता कान्छीको घरमा भने ठुलो दाइ बिहानैदेखि राम्री भएर चिटिक्क भएर ऐना हेर्दै हुनुहुन्छ, कालो चस्मा लगाएर, नयाँ नयाँ कपडा लगाएर। अनि आमाले सोध्नुहुन्छ, होइन छोरा कता हिँड्न लागेको, के गर्न लागेको भनेर भन्नुहुन्छ भने कतै पनि होइन आमा, म साथीलाई भेट्न जान लागेको भन्नुहुन्छ। अनि भाइले पनि कान्छाले पनि हो हो साथीलाई भेट्न जान लाउनु भएको, त्यो यस्तो चिटिक्क हुनुपर्छ र दाइ, कालो चस्मा ढल्काएर भन्नुहुन्छ भने केही पनि होइन के कान्छा, म साथीलाई भेट्न मात्रै जानु लाग्यो भनेर जानुहुन्छ। अनि आमाले हेर छोरा, दुईटा दुईटा स्वास्नीले त्यस्तो दुःख दियो, त्यस्तो रणाका मचायो, त्यस्तो नाटक गर्यो घरमा, तिमी यस्तो गरेर नहिँड भनेर भन्नुहुन्छ। केही पनि होइन आमा, म साथीलाई भेटेर मात्रै आउँछु भनेर दौडी दौडी जानुहुन्छ भने बुवाले पनि यो ठुलेले बिहानदेखि घरै गनाउने गरेर के के लाउँदैछ, साथीलाई भेट्न जाँदा त्यस्तो गनाएर जानुपर्छ, टाउको दुखेर मर्नु खोज्यो भनेर भन्नुहुन्छ। अनि त्यत्तिकैमा यता कान्छीहरूलाई पनि देखाउँछ। अनि कान्छीको आमा कान्छीहरू पनि दुखी हो कि खुसी हो कि बिचरा केही पनि होस् टुङ्गो नै छैन, अलमल्ल परिरहनु भएको हुन्छ। र सागरजीले फेरि आमालाई तपाईँ यहाँ नबस्नु, हामीसँग नबस्नु भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि यता कान्छीकी छोरी र आमा भने घाँस काट्नलाई हिँड्नु भएको हुन्छ। अनि त्यत्तिकैमा गाउँको एउटा आइमाई भेटेर कुराकानी हुन्छ, होइन है कान्छीकी आमा, घरमा बुहारी छँदा छँदै किन हो र त्यसरी घाँस काट्न आफै हिँड्न खोजिरहेको छ त, बुहारी लिएछ अरे, कान्छाले त बिहा नगर्दै घरमा राखेको छ अरे त भनेर भन्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यत्तिकैमा कान्छीको आमाले भन्नुहुन्छ, राखे त हामीले केटी राखे, तर उसको इज्जतमा दाग नलाग्ने तरिकाले राखे, तिम्रो उसको बाउलाई त केही आपत्ति छैन भने तिमीलाई के आपत्ति पऱ्यो हामीले जसको जसलाई राखे पनि भनेर भन्नुहुन्छ। अनि किन आपत्ति नलाग्ने हामीलाई, हाम्रो छोराछोरीहरूले पनि तिम्रै कान्छाले जस्तो गर्यो भने के गर्ने, गाउँको दुई चारजना केटाहरू त त्यस्तै गर्छु भनेर हिँडेको छ अरे, टोल समाज छिमेकी बिग्रिँदैन, समाज बिग्रिँदैन भनेर भन्नुहुन्छ भने हामीले हेर तिमीहरू जस्तै मान्छे समाजमा भएपछि समाज बिग्रिन्छ, टोल बिग्रिन्छ, किन होला त्यस्तो बोल्ने, देखेर बोलेछौ कि नदेखेर बोलेछौ, मेरो कान्छाले बच्चा बोकेको देखेछौ, बोकाएको देखेछौ, बिहा नगर्दै बच्चा बोकाएकै छैन, तिमीहरू जे पायो त्यही बोल्छौ भनेर थर्काउनुहुन्छ दर्शकवृन्दहरू। अनि त्यत्तिकैमा अनि मेरो आँखाले देखेको पेटमा डल डल पेट बोकेको भनेर भन्नुहुन्छ भने होइन, त्यो पेट डल डल बोकेको भन्दैमा बच्चै बोकेको हुन्छ, त्यो भित्र बच्चा छ कि थाङ्ना छ कि तिमीहरूले पत्ता लगाउनु पर्दैन भनेर भन्नुहुन्छ भने पेटमा डल डल भएपछि बच्चा नआएर के आउँछ त पनि सोध्नुहुन्छ। अनि रिसाउँदै झगडा गर्दै सबैजना आफ्नो आफ्नो पारामा हिँड्नु, केही पनि भन्नु पर्दैन हामीलाई, हामीलाई थाहा छ कस्तो को कस्तो के कस्तो भन्ने कुरा, कसलाई कस्तो गर्दा राम्रो, कसलाई कस्तो गर्दा नराम्रो भन्ने कुरा हामीले सोचेर मात्रै काम गरेको छौँ। तिमीहरू आत्तिनु पर्दैन र हाम्रो लागि सोच्न पर्दैन तिमीहरूले पनि भन्नुहुन्छ दर्शकवृन्दहरू। अब यसरी त्यसरी बोल्दा बोल्दै यत्तिको यो दृश्य यतिकैमा समाप्त हुन्छ। उता कान्छा भाइ पिँढीमा बसेर आफ्नो दाइलाई फोन गर्नु खोजिरहनु भएको हुन्छ। अनि किन होला, कसलाई फोन गर्ने कान्छा भनेर टुप्लुकै बुवा आइपुग्नुहुन्छ। अनि दाइलाई हो बुवा दाइलाई फोन गर्न लागेको भनेर भन्नुहुन्छ। अनि दाइलाई फोन गरेर दाइ पुग्यो कि पुगेन भनेर भन्नुहुन्छ भने पुग्नै लाग्यो कान्छा, पुग्नै लाग्यो, पुगेपछि कुरा मिलेपछि म खबर गरिहाल्छु भनेर भन्नुहुन्छ भने दाइ सन्तोष दाइ जाँदा जाँदै उता पहिलेकै केटी जस्तै ड्रेस लगाएर एउटा केटी मान्छे एउटा आइमाई मान्छे भाँडा धुँदै बस्नुभएको देखाउँछ। र सन्तोष दाइले बिचारी त्यस्तो अन्याय सहेर पनि यसरी बसिरहेको रहेछ, यसरी काम गरिरहेको रहेछ बिचारी भनेर कोट्याउँदै सन्चै छौ भनेर सोध्नुहुन्छ भने फर्केर हेर्दाखेरि पहिलाकै आफ्नो जेठी श्रीमती हुन्छ दर्शकवृन्दहरू। दाई खङ्ग्रङ्ग हुन्छ भने भाउजू खुसी हुँदै उठेर सन्तु भनेर मिठो स्वरमा बोलाउनुहुन्छ भने आजको एपिसोड यतिकैमा समाप्त हुन्छ दर्शकवृन्दहरू। फेरि अर्को एपिसोडले के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि हजुरहरूको समक्ष लिएर आउने नै छु भन्ने बाचाको साथमा म डोल्मा पाख्रिन लामा आजलाई भने ओझेल पर्न चाहन्छु। यदि हजुरहरूले मेरो च्यानललाई, मेरो भिडियोलाई मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिन नभुल्नुहोला र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुचेछे।